सबै भाइ बहिनीहरूलाई ख्रीष्ट येशू प्रभुको नाउँमा जय मसीह। अब हामी परमेश्वरको वचन सुन्न जाँदैछौँ। हामी एकदमै ध्यान दिएर सुन्नेछौँ। आज परमेश्वर तपाईँ अनि मसँग के भन्न लाग्नु भएको छ उहाँको वचनबाट, अनि हामी ध्यान दिएर सुन्नेछौँ, मनन गर्नेछौँ, ग्रहण गर्नेछौँ अनि पालन गर्नका लागि पनि हामी परमेश्वरसँग प्रार्थना गरेर पवित्र आत्माको शक्तिमा हामी अघि बढ्नेछौँ। प्रभु येशू ख्रीष्टको जन्मको बारेमा मत्ती अनि लुकामा मात्रै हामीहरू ती कथाहरू पाउँछौँ। मर्कुसको सुसमाचार अनि यूहन्नाको सुसमाचारमा त्यो कथाहरू त्यसरी दिएका छैनन् येशू प्रभुको जन्मको बारेमा। तर यूहन्नाले यस प्रकारले लेख्दछन्। म एक दुईवटा पहिलो अध्याय यूहन्नाको सुसमाचारको पहिलो अध्यायको एक दुईवटा पदहरू तपाईँहरूलाई पढिदिन्छु। सुरुमै लेखिएको छ पहिलो पदमा, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर नै हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। अनि पहिलो अध्यायको 14 पदमा यसरी लेखिएको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। वचन देहधारी भयो। आदिमा वचन, परमेश्वर पुत्र ख्रीष्ट येशू वचन, पछि उहाँ देहधारी हुनुभयो, शरीरमा आउनुभयो अनि अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। 16 र 17 पदमा यसरी लेखिएको छ, उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। 17 पदमा यसरी लेखिएको छ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ ख्रीष्टद्वारा आए। व्यवस्था चाहिँ मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ ख्रीष्ट येशूद्वारा आए। दिइएको होइन, आएको। किन ख्रीष्ट येशूद्वारा आएको भन्दा चाहिँ अनुग्रह र सत्यता चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्थ्यो। कारण माथि 15 पदमा अघि हामी पढ्न लागि, माफ गर्नुहोस्, 14 पदमा हामी पढ्न लागेको थियौँ, वचन देहधारी हुनुभयो, अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। प्रभु येशू ख्रीष्ट स्वयं अनुग्रह हुनुहुन्थ्यो अनि येशू जब आउनुभयो अनुग्रह अनि सत्यता पनि उहाँकै रूपमा हामीहरू कहाँ आए। अनि हामीले यो कुरो बुझ्न सक्यौँ। मोशाले चाहिँ व्यवस्था दिएको, व्यवस्थामा चाहिँ 10 आज्ञा, यी 10 आज्ञाहरू पालन गरेर हामी परमेश्वरलाई रिझाउँछौँ, परमेश्वरलाई खुसी पार्छौँ, परमेश्वरबाट पाउन पर्ने मुक्ति, उद्धार, जे जति अरू आशिषहरू यस प्रकारले हामीले व्यवस्था पालन गरेर, काम गरेर हामी कमाउनेछौँ आफ्नो लागि। यो चाहिँ व्यवस्था, मोशाको व्यवस्था चाहिँ त्यो थियो। 10 आज्ञा मोशाद्वारा परमेश्वरले दिनुभएको। अनि पछिबाट त उनीहरूले त्यो 10 आज्ञालाई नै अझै त्यसमा थप्दै गए। 613वटा आज्ञाहरू उनीहरूले निकाले। तर दुःखको कुरो, मानिसहरूले ती व्यवस्थाको कुराहरू, आज्ञाहरू पालन गर्न सकेनन् अनि उनीहरूले फेल खाए। उनीहरू सबै पापी भए। एकजनाले पनि यो कुरो व्यवस्था पालन गर्न सकेन।
अनि यसै कारण पछिबाट ख्रीष्ट येशू स्वयं व्यवस्था पालन गर्नलाई मान्छे भएर यस संसारमा आउनुभयो। अनि प्रभु येशू ख्रीष्टले परमेश्वरका सबै आज्ञाहरू पालन गर्नुभयो, हामी हाम्रो प्रतिनिधित्व गरेर। अनि हामी जतिजनाले उहाँमाथि विश्वास गरेका छौँ, हामीले अब व्यवस्था पालन गर्नुपर्ने कुरै आएन। प्रभु येशू ख्रीष्ट नै हाम्रो लागि व्यवस्था पालन गरिदिनु भएको छ। यो कुरोमा विश्वास गर्नाले हामीले उद्धार अनि मुक्ति पाउन सक्छौँ अनि परमेश्वरको आशिषहरू हामी पाउन सक्छौँ। यसै कारण यहाँ लेखिएको कुरो नै त्यही हो। मोशाले चाहिँ व्यवस्था लिएर आएको, अनि व्यवस्था चाहिँ मानिसको कोसिसमा भर पर्दछ। मानिसले गर्ने काम चाहिँ व्यवस्था पालन हो, तर मानिसले यो गर्न नसकेको हुँदा परमेश्वरले त्यहाँदेखि आफ्नो हात बढाउनु भयो अनि परमेश्वरले गर्नुभएको काम चाहिँ अनुग्रह दिने काम चाहिँ परमेश्वरले गर्नुभयो। यसकारण मानिसहरूको कोसिसबाट कमाउनु खोजेको, मानिसले कमाउनु खोजेको चाहिँ व्यवस्था पालन गरेर मुक्ति कमाउन खोजेको, आशिष कमाउन खोजेको। तर परमेश्वरले मानिसको यो प्रयास, कोसिस, प्रयत्न व्यर्थको देख्नुभयो, मानिसले गर्न सकेनन्। अनि परमेश्वरले आफै स्वयं उहाँले अनुग्रहद्वारा मानिसहरूको लागि ख्रीष्टमा सबै कुरो गरिदिनु भयो। अब यो कुरोमा हामीले विश्वास गर्नुपर्ने। एउटा चाहिँ हेर्नुहोस् है, व्यवस्थाले चाहिँ आफै कोसिस गर्छ, अनुग्रह चाहिँ विश्वासद्वारा हामीले प्राप्त गर्न सक्छौँ। यसकारण दुईवटा कुरो, एउटा चाहिँ आफैले परिश्रम गर्ने कुरो मुक्ति कमाउनका लागि, आशिषहरू कमाउनका लागि। अर्को कुरो चाहिँ परमेश्वरले ख्रीष्ट येशू प्रभुमा हाम्रो लागि मुक्तिको काम कसरी सिद्ध्याउनु भयो, सिद्ध गरिदिनु भयो, यो कुरोमा विश्वास गरेर नै हामीले मुक्ति चाहिँ अनि आशिषहरू चाहिँ वरदान स्वरूप पाउन सक्छौँ। एमा इनाम स्वरूप कमाउन पर्ने कुरो होइन कि वरदान स्वरूप ग्रहण गर्न पर्ने कुरो हो यो चाहिँ। यो कुरो परमेश्वरका जति पनि आशिषहरू चाहिँ हाम्रो लागि चाहिँ यो चाहिँ पुरस्कार होइन, उपहार हो। परमेश्वरले सित्तैमा दिनुहुने उपहार। हामी ख्रीष्ट येशूमा विश्वास गर्नाले हामीले पाउने उपहारहरू चाहिँ यी सबै हुन्। मानिसहरूले चाहिँ आफै नै कोसिस गरेर कमाउन चाहन्छन् पुरस्कारको रूपमा, अरू सबैलाई उछिनेर, अरू सबैलाई जितेर आफैले कोसिस गरेर कमाउन सक्छन्, कमाउन चाहन्छन्। अनि यो चाहिँ मानिसहरूको प्रयास चाहिँ निष्फल हुन गयो। मानिसहरूले त्यो कुरो गर्न सकेनन्, गर्न सकेनन्, गर्न सक्दैनन्, गर्न सक्ने छैनन्। हामीले कहिले पनि व्यवस्था पालन गर्न सक्दैनौँ। धर्म, कर्म, दान, पुण्य, पूजा पाठ, तीर्थ व्रत गरेर हाम्रो कतिपयहरू मुक्ति कमाउने कोसिस गरिराख्नु भएको छ। अनि उहाँहरूले अझसम्म पनि केही फाइदा उठाउन सकिराख्नु भएको छैन। मुक्ति कमाउने कुरो पनि होइन। हामी कतिले पनि त्यस्तै सोच्छौँ, चर्चमा आउने कुरो, बाइबल पढ्ने कुरो, प्रार्थना गर्ने कुरो, भेटी चढाउने कुरो, यी सबै ख्रिस्ट धर्मका रीतिविधिहरू मान्ने, बप्तिस्मा लिने, प्रभु भोज खाने, यी सबै कुरा हामीले मुक्ति कमाउन सक्छौँ। मुक्ति कमाउने कुरो होइन। मुक्ति चाहिँ इनाम होइन, मुक्ति चाहिँ परमेश्वरको वरदान हो, जो हामीले विश्वास गरेर सित्तैमा हामी पाउन सक्छौँ। यो कुरो एकदमै राम्ररी बुझ्नुपर्ने। आज म तपाईँहरूलाई अनुग्रहको बारेमा एक दुईवटा कुराहरू म तपाईँहरूलाई बुझाउन चाहन्छु। यसकारण यो कुरा हामीले राम्ररी याद गर्ने है। हामीले कोसिस गरेर मुक्ति कमाउने होइन कि हामी चाहिँ विश्वास गरेर मुक्ति थाप्ने कुरो हो। किनकि मुक्ति कमाउनको लागि मानिसले जेसुकै गरे तापनि नहुने रहेछ। मुक्ति कमाउन सकिन्न। परमेश्वरले मुक्ति बेच्नुहुन्न। परमेश्वरले मुक्ति सित्तैमा दिनुहुन्छ, तिनीहरूलाई दिनुहुन्छ जुनहरूले ख्रीष्ट येशू प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन जीवनमा ग्रहण गर्छन्। अनि यो हामीको अनुभव हो। हामी जतिजनाले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गर्यौँ, आज यहाँभित्र पवित्र आत्माले तपाईँलाई देखाउनु भएको छ, बुझाउनु भएको छ। चाहे अरूले जेसुकै भन्छ भनिरहन्, तपाईँलाई थाहा छ तपाईँले परमेश्वर मुक्ति पाउनु भएको छ।
परमेश्वरको सन्तान हुने अधिकार तपाईँले पाउनुभएको छ। तपाईँ परमेश्वरलाई अब्बा, पिता, बुवा, पापा, आपा भनिकन पुकार्न सक्नुहुन्छ। यो सम्बन्ध जोडेको छ। अब तपाईँ परमेश्वरको परिवारमा तपाईँ आउनुभएको छ। परमेश्वरले तपाईँ जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै नै परमेश्वरले तपाईँलाई ग्रहण गर्नुभएको छ। यसैलाई नै हामी नयाँ जन्म भन्छौँ, नयाँ जीवन भन्छौँ, यसैलाई नै। अनि हामी प्रभुलाई, परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हामीले कोसिस गरेर, बाइबल पढेर, प्रार्थना गरेर, भजन गाएर, धेरै उपवास बसेर, धेरै परिश्रम गरेर हामीले मुक्ति पाएका होइनौँ। हामीले त ख्रीष्ट येशू मुक्तिदातामाथि विश्वास गरेर, उहाँलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेर हामीले यो मुक्ति सित्तैमा पाएका हौँ। अनि अरू आशिषहरू पनि। अनि एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, हामीले परमेश्वरको आशिषहरू कमाउन पर्दैन। हामीले आफ्नै कोसिस गरेर, आफै त्याग गरेर, बलिदान, हामीको त्यस्तो प्रकारको कुरोले हामीले परमेश्वरको आशिषहरू किन्न पर्दैन। हामी परमेश्वरका आशिषहरू विश्वास र हात बढाइकन थाप्न सक्छौँ। अनि हामीलाई परमेश्वरले आफ्ना आशिषहरू ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई सित्तैमा दिनुहुनेछ। यसकारण व्यवस्था चाहिँ मान्छेहरूको कोसिस चाहिँ व्यवस्था हो। अनुग्रह चाहिँ परमेश्वरले हामीहरूको निम्ति गरिदिनु हुने काम चाहिँ अनुग्रह हो। अनि हामीले चाहिँ यहाँ लेखिएको छ 16 पदमा, उहाँको अनुग्रहका पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। अनुग्रह, अनुग्रह, अनुग्रहमाथि अनुग्रह, अनुग्रहमाथि अनुग्रह हामीले पाइराखेका छौँ। यो चाहिँ ख्रीष्ट येशूको पूर्णता, अनुग्रहको पूर्णताबाट परमेश्वरले हामीलाई दिनुभएको कुरो हो। अनि यो कुरो हामीले राम्ररी बुझ्नुपर्छ। अब हामीले एउटा कुरो राम्ररी बुझ्नुपर्ने कुरो चाहिँ यो परमेश्वरको अनुग्रह हामीहरूमाथि जो छ, यो अनुग्रह भनेको चाहिँ के हो? के हो अनुग्रह भनेको चाहिँ? हिब्रूको पुस्तक 4 अध्यायमा हेर्नुहोस् त, हिब्रूको पुस्तक 4 अध्यायमा त्यहाँ यसरी लेखिएको छ। हिब्रूको पुस्तक 4 अध्याय अनि म 15 पददेखि 15 र 16 पद पढिदिन्छु। किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। अनि 16 पद हेर्नुहोस् है, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। यहाँ लेखिएको छ 16 पदमा, साहससँग अनुग्रहको सिंहासन अघि नजिक जाउँ। परमेश्वरको अनुग्रहको सिंहासन अघि हामीले डराउँदै थरथराउँदै अब के हुने भयो, कसरी कस्तो हुने हो, त्यस्तो प्रकारले जान पर्दैन। किनकि प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गर्नुभएको हुनाले तपाईँ त परमेश्वरको छोरो, परमेश्वरको छोरी हुनुहुन्छ। अनि परमेश्वरका छोरा छोरीहरूलाई बा कहाँ जानलाई कुनै प्रकारको डर मान्न पर्दैन। हामी साहससँग जान सक्छौँ। उहाँलाई अब्बा, पिता, बुवा भनिकन पुकार्दै हामीहरू उहाँको नजिकमा जान सक्छौँ। यो अधिकार परमेश्वर हामीलाई दिनुभएको छ। यूहन्नाको पहिलो अध्यायको 12 पदमा लेखिएको, त्यहाँ लेखिएको छ, जतिले ख्रीष्ट येशूलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक अधिकार दिनुभयो उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई। अनि हामी जतिजनाले ख्रीष्ट येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गऱ्यौँ, उहाँले हामीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। गलाती 4 अध्यायको 6 लेखिएको छ, किनकि हामीहरू उहाँका पुत्रहरू हौँ, यसकारण परमेश्वरले आफ्नो पुत्रको हे अब्बा पिता भनी पुकार्ने आत्मा हाम्रो हृदयमा पठाइदिनु भएको छ। आज जब हामी परमेश्वरलाई अब्बा पिता बुवा भनी पुकार्छौँ नि प्रियहरू हो, यो त पवित्र आत्माले नै, ख्रीष्ट येशूको आत्मा जो हामीले पाएका छौँ, उहाँले नै हाम्रो आत्मासँग मिलेर परमेश्वरलाई पुकार्नु भएको हो। रोमी 8 अध्यायमा लेखिए अनुसार, रोमी 8 अध्यायको 15-16 पदहरूमा लेखिएको छ कि जब हामी परमेश्वरलाई अब्बा पिता भनिकन पुकार्छौँ, यो त पवित्र आत्माले हाम्रो मानवीय आत्मासँग गवाही दिनुभएको हो कि हामी चाहिँ सन्तान हौँ, परमेश्वरको सन्तान हौँ। अनि सन्तान हौँ भने हामी हकवाला हौँ, ख्रीष्टसँग साझे हकवाला हौँ। अनि यदि हामी ख्रीष्टसँग दुःख भोग्छौँ भने त हामीहरू उहाँसँगै महिमित पनि हुनेछौँ। यो चाहिँ रोमी 8 अध्यायको 15 पददेखि तल 17 पदसम्म लेखिएको कुरा यो हुन्। जब हामी परमेश्वरलाई आज अब्बा पिता भनिकन पुकार्छौँ नि प्रियहरू, यो चाहिँ पवित्र आत्माले हाम्रो आत्माद्वारा पुकार्नु भएको हो परमेश्वरलाई। अनि हामी अब्बा पिता भनेर पुकार्छौँ परमेश्वरलाई। अनि यो कुरोले यो देखाउँछ हामी चाहिँ परमेश्वरका छोराछोरीहरू हौँ। अनि छोराछोरीहरू हौँ भने हकवाला हौँ, परमेश्वरका हकवाला हौँ, ख्रीष्टसँग साझै हकवाला हौँ। अनि यदि उहाँसँग हामी दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। यसकारण यो कुरा हामीले राम्ररी याद गर्न पर्ने कुरो चाहिँ यो रहेछ, हामी त परमेश्वरका सन्तानहरू हौँ। यसकारण साहससँग अनुग्रहको सिंहासन अघि जान सक्छौँ, जहिले पनि जान सक्छौँ येशू प्रभुको नाउँमा। परमेश्वरले तपाईँ र मलाई, हामी उहाँका छोराछोरीहरू हौँ, हामीलाई परमेश्वरले ग्रहण गर्नुहुन्छ। जस्तै अवस्थामा गयौँ भने पनि ग्रहण गर्नुहुन्छ। अनि हामीलाई उहाँले यहाँ लेखिएको छ, अघि हामीले पढिराखेको कुरो हिब्रूको 4 अध्याय 16 पद, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हामी साहससँग जान सक्छौँ परमेश्वर पिताको अगाडि, अनुग्रहको सिंहासन अगाडि जान सक्छौँ, डराउन पर्दैन, किनकि परमेश्वर हाम्रो बुवा हुनुहुन्छ, हामी उहाँका छोराछोरीहरू हौँ। यदि हामीले कामै बिगारेका छौँ भने पनि हामी डर मान्नु पर्दैन। हामीले कोहीकन आफ्ना भुल स्वीकार गऱ्यौँ, आफ्ना पाप स्वीकार गऱ्यौँ भनेदेखि उहाँले हामीलाई क्षमा दिनुहुन्छ। उहाँको प्रेम, उहाँको प्यार हामीले पाएका छौँ। अनि यो चाहिँ बिना शर्तको हो। तैँले राम्रो गरिस् भने, तैँले मेरो आज्ञा पालन गरिस् भने म तँलाई प्यार गर्छु, तैँले मेरो आज्ञा पालन गरेनस् भने म तँलाई प्यार गर्दिनँ, तँ मेरो छोरा पनि होइनस्, छोरी पनि होइनस्। परमेश्वरले कहिले पनि त्यसो भन्नुहुन्न। उहाँका छोरा छोरीहरू हौँ हामीहरू। अनि यसै कारणले जब हामी परमेश्वरका जान्छौँ, हामीले भुलै गरेका छौँ भने पनि हामी जब आफ्ना पाप स्वीकार गर्छौँ, परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ अनि आफ्नो प्यारको अँगालोमा हामीलाई लिनुहुन्छ, ग्रहण गर्नुहुन्छ। हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ अनि उहाँले हामीलाई प्रेम गरिराख्नु भएको छ। उहाँको प्रेम चाहिँ बिना शर्तको प्रेम हो, बिना शर्तको प्रेम। उहाँले हामीलाई क्षमा गरिरहनुहुन्छ, प्यार गरिरहनुहुन्छ, माया गरिरहनुहुन्छ, वास्ता गरिरहनुहुन्छ। यस कारण यहाँ भन्दैछ साहससँग जाउँ परमेश्वरको अनुग्रह सिंहासन अघि। अनि हामीहरू यहाँ लेखिएको छ, हामी यसरी गएर अनि हामी त्यहाँदेखि कृपा पाउन सक्छौँ। कृपा र अनुग्रह दुई शब्द प्रयोग गरिएको छ यहाँ। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह पाउन सकौँ, प्राप्त गर्न सकौँ। कृपा र अनुग्रह। अब कति मानिसहरूले कृपा र अनुग्रह चाहिँ एउटै ठान्छन्, एउटै नै हो। कृपा, दया, माया भनौँ न, करुणा पनि भन्दो रहेछ, त्यसैलाई नै कृपा। अनि अर्को चाहिँ अनुग्रह। तर यो दुई एउटै होइन। कृपा भनेको चाहिँ हेर्नुहोस् है, हामीले जुन कुरो पाउनु पर्ने थियो न्यायसङ्गत कुरो, त्यो कुरो हामीलाई नदिनु भएको यो चाहिँ परमेश्वरको कृपा हो। हामीले पाउनुपर्ने के थियो? हामीले गरेको पाप अपराधको कारणले हामी त मृत्यु पाउनुपर्ने, श्राप पाउनुपर्ने, दण्ड पाउनुपर्ने हामीले त। तर परमेश्वरले यो कुरो हामीलाई दिनुभएको छैन आज। यो चाहिँ उहाँको कृपा हो। परमेश्वरले चाहिँ हामीले पाउनुपर्ने, हामीले कमाएका, हामी जसको लागि हामी चाहिँ योग्यका छौँ, दण्ड योग्य छौँ हामीहरू चाहिँ, श्राप योग्य छौँ हामीहरू चाहिँ, तर परमेश्वरले त्यो कुरा हामीलाई दिनुहुन्न। यो चाहिँ उहाँको ठुलो कृपाको कारणले हो। अनुग्रह चाहिँ ठिक त्यसको उल्टा, हामीले पाउन नसक्ने कुराहरू जेसुकै गरे पनि हामीले पाउन नसक्ने, कमाउन नसक्ने, कोसिसद्वारा प्राप्त गर्न नसक्ने कुराहरू, त्यस्ता खालका कुराहरू जसको निम्ति हामी योग्यका छैनौँ, त्यस्ता खालका कुराहरू जब परमेश्वरले तपाईँ र मलाई सित्तैमा दिनुहुन्छ, ख्रीष्ट येशूमा विश्वास गरेको कारणले ती कुराहरूले हामी सित्तैमा पाउन सक्छौँ, जसको लागि हामी योग्यकै छैनौँ। अङ्ग्रेजीमा भन्दो रहेछ ग्रेस भनेको चाहिँ अनमेरिटेड फेभर भन्दो रहेछ। त्यो निगाह जो चाहिँ जसको लागि हामी योग्यकै छैनौँ, हामीले कमाएका होइनौँ, त्यो त्यस्ता खालका कुराहरू, आशिषहरू परमेश्वरले तपाईँ र मलाई ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई सित्तैमा दिनुहुन्छ। एउटा कुरा हेर्नुहोस् त, मुक्तिको कुरा सम्झनुहोस् त। हामी त मुक्तिको योग्य त छैनौँ नि, हामी त पापी, अधम, घिन लाग्दाहरू, हामीले गरेको पापको दण्ड भोग्नलाई हामी त नरक कुण्डमा जाने मानिसहरू। तर परमेश्वरले कसरी हामीले ख्रीष्ट येशूमा विश्वास गरेको कारणले उहाँले अनुग्रहद्वारा हामीलाई मुक्ति सित्तैमा दिनुभयो। हामीले कमाउनु परेन, प्रभुमा विश्वास गरेको कारणले हामी सित्तैमा मुक्ति पायौँ। पाप क्षमाको शान्ति सम्झनुहोस् त, यो शान्ति कति ठुलो कुरो रहेछ। आज तपाईँ र मेरो पाप क्षमा भएको छ। प्रभु येशू ख्रीष्टको रगतले हाम्रा पाप अपराधहरू परमेश्वरले मेटाइदिनु भएको छ। मनमा, आत्मामा शान्ति छ, आनन्द छ। रुपैयाँ पैसाले किन्न नसक्ने कुरो यो शान्ति कहिले पनि किन्न सकिँदैन। यसै कारण त हामी पढ्छौँ नि, सुन्छौँ, करोडपतिहरू, अरबपतिहरू पनि, त्योसित प्रशस्त प्रशस्त धन सम्पत्ति भएका मानिसहरू पनि आज यति साह्रो अशान्ति भएका मानिसहरू उनीहरूसित शान्ति नै पाएनन्। रुपैयाँ पैसा धन दौलतले शान्ति किन्न सकिएन। सबै प्रकारका मोज मजाहरू गरे, सबै कुरा, र पनि उनीहरूले शान्ति पाउन सकेनन्। हामी पढ्छौँ नि, होटेलमा कति करोडपतिहरूको बारेमा सुन्छौँ, उनीहरू झुन्डेर मरिराखेको भेटाए, आत्महत्या गरे उनीहरूले। अनि यदि पैसाले नै, धन सम्पत्तिले नै उनीहरूले शान्ति किन्न सकेको भएदेखि त्यस्तो प्रकारले किन मर्ने थिए? किनकि रुपैयाँ पैसा धन सम्पत्ति जत्तिकै भए तापनि उनीहरूको मनमा कति पनि शान्ति भएन। दुष्टहरूलाई शान्ति हुँदैन भनेर धर्मशास्त्रमा लेखिएको छ। अनि उनीहरूको पाप अपराध अधर्मको कारणले उनीहरूलाई यस्तो बेचैनी भयो, यस्तो अशान्ति भयो, रुपैयाँ पैसाले किन्न नसक्ने कुरो उनीहरूले पाउन सकेनन्, रुपैयाँ पैसा साथमा भए तापनि। यस कारण उनीहरूले आफ्नो प्राण नै लिए, आत्महत्या गरेर मरे। यस्ता खालका त थुप्रै सुन्छौँ हामीहरू। तर तपाईँ र म सम्झौँ, हामी सम्झौँ त, हाम्रा पाप अपराध क्षमा भएका छन्। कत्रो ठुलो शान्ति। परमेश्वर पिता हाम्रो स्वर्गीय पिता हुनुहुन्छ, कति ठुलो शान्ति। मरेपछि मेरो आत्मा स्वर्गमा जान्छ। कति एकदमै निर्धक्क छौँ हामीहरू यसोमा, कति आनन्द छ हामीलाई जब यो कुरो विचार गर्छौँ हामीहरू। यस्ता खालका कुराहरू रुपैयाँ पैसाले किन्न नसक्ने, कोसिसले पाउन नसक्ने कुराहरू परमेश्वरले हामीलाई आफ्नो अनुग्रहद्वारा सित्तैमा दिनुभएको हो। अघि परमेश्वरको सन्तान हुने अधिकार सम्झाउनुहोस् त। आज तपाईँ परमेश्वरलाई अब्बा, पिता, बुवा भनेर पुकार्न सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको कारणले आज तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ। कति अचम्मको कुरो नि। अनि यो कुरो हामीको जीवनमा आशिषमाथि आशिष पाइराखेका छौँ हामीहरूले। परमेश्वरले हामीलाई आशिष दिइराख्नु भएको छ। कति ठुलो कुरो। यी सबै कुराहरू त किन्न नसकिने कुराहरू, यी सबै कुराहरू योग्य छैनौँ हामीहरू त। हामी त सर्वथा अयोग्य मानिसहरू, हामी जस्तो अधन्यवादी, परमेश्वरलाई बिर्सने, संसारका कुराहरूमा अल्मलिने, खालि रुपैयाँ पैसा धन दौलत कमाउनु हामीको मन त्यस्तै हुन्छ।
र धेरै पैसा कमाउने, धेरै कुराहरू किन्ने, आनन्द गर्ने, मोज मजा गर्ने जीवन चाहिँ त्यस्तै हो भने हामी ठान्छौँ। तर होइन रहेछ प्रियहरू, यी सबै कुराहरूले हामीलाई शान्ति दिँदैन। हामी त परमेश्वरका छोराछोरी हुने अधिकार पाएका छौँ। हामी जस्ता दुष्ट, अयोग्य, व्यर्थका मानिसहरू, यो चाहिँ परमेश्वरको अनुग्रहको कारणले हो। यसकारण कृपा भन्ने कुरोले चाहिँ हामीले पाउनुपर्ने जुन कुरोको लागि हामी योग्य छौँ, त्यो कुरो हामीलाई नदिने कुरो चाहिँ परमेश्वरको ठुलो कृपाको कारणले हो। हामी नरक कुण्ड जाँदैनौँ, हामीले दण्ड भोग्दैनौँ, हामीलाई धेरै प्रकारका कुराहरूदेखि परमेश्वरले जोगाउनुहुन्छ, यो चाहिँ उहाँको कृपाको कारणले। तर हामीले पाउन नसकिने कुरा, कमाउन नसकिने कुरा, जत्तिकै जेसुकै गरे पनि हामी जसको लागि हामी एकदमै योग्यकै छैनौँ, अयोग्य छौँ, त्यस्ता खालका कुराहरू आज येशू प्रभुमा विश्वास गरेको कारणले तपाईँ र मैले सित्तैमा पाएका छौँ। यो चाहिँ उहाँको अनुग्रह हो। अनि यो राम्ररी बुझ्न पर्यो है हामीहरूले, कृपा अनि अनुग्रह। जब हामी आवश्यकतामा पर्छौँ, हामी जहिले पनि अनुग्रहको सिंहासन अघि जान सक्छौँ, साहससँग जान सक्छौँ। उहाँ हाम्रो परमेश्वर बाबु, हामी उहाँका छोराछोरीहरू हौँ, अनि साहससँग जान सक्छौँ अनि ती कुराहरू हामी पाउन सक्छौँ। जाने काम हाम्रो हो, लिने काम हाम्रो हो। अनि हामी गयौँ भने परमेश्वरले हामीलाई आवश्यकता अनुसार, हामीलाई जस्तो आवश्यकता छ हामीलाई उहाँले कृपा दिनुहुन्छ, हामीलाई उहाँले अनुग्रह दिनुहुन्छ। कृपा अनि अनुग्रह यी बेग्ला बेग्लै कुराहरू हुन्। अब एउटा कुरा हेर्नुहोस्, मुक्तिको कुरो जो छ नि हामीले पढिराखेका छौँ, यो मुक्ति चाहिँ हामीले कामद्वारा पाउने कुरो नै होइन। अघि नै हामी सुनिहाल्यौँ, कोसिस कोसिस कोसिसद्वारा हुँदैन यो मुक्ति चाहिँ, यो चाहिँ विश्वासद्वारा हुन्छ, अनि विश्वासद्वारा हुन्छ। इफिसीहरूलाई लेखिएको पत्र दोस्रो अध्यायमा पढौँ न एक दुईवटा कुराहरू। इफिसीहरूलाई लेखेको पत्र दोस्रो अध्याय यसरी लेखेका छन् त्यहाँ। सबै पढ्ने समय छैन हामीसित, यसकारण म एक दुईवटा कुराहरू मात्रै म पढिदिन्छु तपाईँहरूलाई। इफिसीहरूलाई दोस्रो अध्याय माथि लेखेको छ पहिलो पदमा, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यो परमेश्वरको अनुग्रहको कारणले हो। हामी त हामीका पाप अनि अपराधको कारणले हामी त मरेका थियौँ, हामीमा जीवन थिएन, हामी त खत्तम भइसकेर गएकाहरू, हामी त नरक कुण्डमा जाने योग्यका। तर पनि परमेश्वरले ख्रीष्ट येशू प्रभुमा हामीलाई जीवित पार्नुभयो। गएर 4 पददेखि हेरौँ त, 4 देखि तलसम्म म पढिदिन्छु। 4 पददेखि, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। अचम्मको कुरो नि, परमेश्वर यहाँ के लेखेको छ? यहाँ लेखेको छ उहाँसँग, ख्रीष्ट येशूसँग हामीलाई उठाउनुभयो, मरेको अवस्थादेखि उठाउनुभयो अनि उठाएर त्यहाँदेखि माथि स्वर्गीय स्थानमा लैजानुभयो। स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। जब हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गऱ्यौँ, उहाँ येशू प्रभुको रगतले हाम्रो जम्मै पाप अपराधहरू परमेश्वरले क्षमा गरिदिनु भयो। हामी त हाम्रा पाप अनि अपराधको कारणले हामी त मरेका थियौँ। उहाँले हामीलाई जीवित पार्नुभयो। जीवित पार्नुभयो भने हामीलाई उठाउनु भयो अनि उठाउनु भएर आफ्नो दाहिने बाहुलीतर्फ ख्रीष्ट येशूसँग राख्नु भएको छ। तपाईँ अनि म त प्रभु येशू ख्रीष्टसँग बसालिएका मानिसहरू हौँ स्वर्गीय स्थानहरूमा। हो, संसारमा हामी जिरहेका छौँ, तर पनि हाम्रो आत्मा त हामी त परमेश्वरसँग स्वर्ग प्रभु येशूसँग स्वर्गीय स्थानहरूमा पिताको दाहिने हातपट्टि ख्रीष्ट येशूसँग बसेका छौँ। यो बडो अचम्मको कुरो हो कि। 7 पद हेर्नुहोस्, यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। अब 8 र 9 पद अनि 10 पद हेर्नुहोस्। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भनेर भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। अब यो 8 पदमा एउटा कुरा लेखिएको छ। के लेखिएको छ भनेदेखि, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। अनुग्रहबाट, परमेश्वरको अनुग्रहबाट अनि तिमीहरूपट्टि तिमीहरूको विश्वासद्वारा, अनुग्रहबाट मात्रै होइन, तिमीहरूको विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ, तिमीहरूले मुक्ति पाएका छौ। दुईपट्टि छ है, राम्रो र दुई पक्ष छ, राम्रो विचार गर्नुहोस् है। एउटा चाहिँ परमेश्वरको अनुग्रह, परमेश्वरले हामीमाथि जो प्रेम राख्नुभयो, हामीलाई प्यार गर्नुभयो, हामीले पाउन नसक्ने कुराहरू परमेश्वर हामीलाई दिनको लागि परमेश्वरको अनुग्रहको हात परमेश्वरले हामीमाथि हामीतिर बढाउनु भयो। अनि हामीले आफ्नो विश्वासको हात परमेश्वरतिर बढायौँ थाप्नका लागि। परमेश्वरले के दिँदै हुनुहुन्छ थाप्नका लागि। यसकारण हुनलाई यहाँ 5 पदमा लेखेको चाहिँ, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनि त्यहाँ लेखेको छ, अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। परमेश्वरको अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएको छौ। तर अनुग्रहले मात्रै तिमीहरूलाई मुक्ति दिएको होइन। यदि परमेश्वरको अनुग्रह मात्रै, तिमीले परमेश्वरको अनुग्रह मात्रै हेऱ्यौ भनेदेखि अनुग्रहले मात्रै तिमीहरूलाई मुक्ति दिएको होइन, तिमीहरूको विश्वास पनि चाहियो। म धेरैपल्ट तपाईँलाई भनिसकेको छु नि, पापको दलदलमा हामी डुबिसकेका थियौँ, नाश भएर जान लागेका थियौँ। भजन सङ्ग्रहको 40 दाउदले भनेको कुरो, पापको दलदलमा हामी त डुबिसकेका थियौँ। परमेश्वरको अनुग्रह हात परमेश्वरले माथिबाट लम्काउनु भयो। अनि हामीले हाम्रो विश्वासको हात बढायौँ। अनि जब परमेश्वरको अनुग्रहको हातले हाम्रो विश्वासको हातलाई पक्ड्यो, अनि परमेश्वरले हामीलाई दलदली हिलोबाट तानेर बाहिर निकाल्नुभयो। अनि उहाँले हाम्रो पाउँ चट्टानमाथि स्थिर गरिदिनु भयो। अनि हाम्रो मुखमा एउटा नयाँ भजन राखिदिनु भयो, हाम्रो परमेश्वरको स्तुति। हामी त्यो गीत गाउँछौँ नि अघि, उहाँले मलाई सत्यनाशको खाडल र दलदली हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरो पाउँ चट्टानहरूमाथि स्थिर गराउनु भयो। अनि मलाई यो एउटा भजन मेरो मुखमा राखिदिनु भयो, हाम्रो परमेश्वरको स्तुति। त्यो कोरस हामी धेरैपल्ट गाउँछौँ अघि। यो कुरो बुझ्नु पर्यो है। परमेश्वरको अनुग्रहको हात चाहिँ हामीतिर लम्केको। अनि जब हामीले आफ्नो विश्वासको हात परमेश्वरतिर उठायौँ, परमेश्वरले हाम्रो आफ्नो अनुग्रहको हातले हाम्रो विश्वासको हातलाई पक्रेर परमेश्वरले हामीलाई पापको दलदलबाट तानेर बाहिर निकाल्नुभयो। अनि चट्टानमाथि हाम्रो पाउलाई स्थिर गरिदिनु भयो। ख्रीष्ट येशूमाथि हाम्रो पाउलाई स्थिर गरिदिनु, हामीले मुक्ति पायौँ। त्यो निश्चयता आयो हामीहरूमा।
तर एउटा कुरो, यदि परमेश्वरको अनुग्रह हातको हात चाहिँ परमेश्वरले हामीतिर लम्काइराख्नु भएको छ, यदि हामीले हाम्रो विश्वासको हात नउचालेको भएदेखि हामीले त्यो मुक्ति पाउन सक्ने थिएनौँ। परमेश्वरले कुनै पनि हालतमा हामीलाई बाहिर निकाल्न सक्नुहुन्थेन। यसकारण चाहिँ हो, मुक्तिको काम परमेश्वरले गर्नुभएको हो। हामीले त्यो दलदली हिलोबाट बाहिर निकाल्ने काम परमेश्वरले गर्नुभएको हो। तर कहिले गर्नुभयो परमेश्वरले? जब उहाँको अनुग्रहको हातले हाम्रो विश्वासको हातलाई पक्रन सक्यो। यदि हात पक्रन नसकेको भएदेखि, हाम्रो विश्वासको हात हामीले नउचालेको भएदेखि परमेश्वरले हामीलाई पापको दलदली हिलोबाट तानेर बाहिर निकाल्न सक्नुहुन्थेन। तर हामीले विश्वासको हात उचाल्यौँ, परमेश्वरलाई गुहार्यौँ, गुहार माग्यौँ, अनि परमेश्वरले हाम्रो विश्वासको हात परमेश्वर देख्नुभयो अनि आफ्नो अनुग्रह हातले पक्रेर हामीलाई बाहिर निकाल्नुभयो। परमेश्वरको अनुग्रहले मात्रै पुग्दैन, हाम्रो मान्छेको विश्वास पनि चाहिन्छ। परमेश्वरको अनुग्रह र मान्छेको विश्वास जब आउँछ तब अचम्मको काम हुन्छ प्रियहरू हो। यदि त्यो चाहिँ भइदिएन भनेदेखि परमेश्वरको अनुग्रह हामीहरूमाथि छ, रहिरहन्छ। परमेश्वरको अनुग्रह सदा सर्वदा रहिरहन्छ। अघि बाइबलमै लेखेको छ, 136 भजन सङ्ग्रहमा लेखेको छ, उहाँको अटल प्रेम सदा सर्वदा रहिरहन्छ, उहाँको करुणा सदा सदा सर्वदा रहिरहन्छ भनेर घरिघरि त्यो कुरो भनेको छ, हो कि? तर परमेश्वरको करुणा, परमेश्वरको अनुग्रह हामीमाथि सदा सदा रहिरहे तापनि यदि हामीले विश्वास नै गरेनौँ भनेदेखि, विश्वासै गरेनौँ भनेदेखि परमेश्वरले हाम्रो लागि केही पनि गरिदिन सक्नुहुन्न। अब मुक्ति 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 भन्छ नि प्रियहरू हो, मुक्ति त परमेश्वरले सबैको लागि दिनुभएको। आफ्नो पुत्र ख्रीष्ट येशू प्रभुलाई परमेश्वरले संसारको मुक्तिदाता बनाएर पठाउनु भएको। संसारको भनेपछि खालि क्रिस्चियनहरूको मात्र होइन, अरू धर्मावलम्बीहरू पनि, चाहे हिन्दू होस् कि बुद्धिस्ट होस् कि मुसलमान होस्, चाहे सिख धर्म मान्ने होस्, सिन्टो धर्म मान्ने होस्, जो जुनै धर्मका, जुनै वर्गका, जुनै वर्णका मानिसहरू, संसारका सबै मानिसहरूको निम्ति, नास्तिकहरू पनि जुनले ईश्वरको अस्तित्व नै विश्वास गर्दैनन्, त्यस्ताहरूका लागि नै पनि प्रभु येशू ख्रीष्ट मुक्तिदाता भएर आउनुभएको हो। संसारका सबै मानिसहरूको मुक्तिदाता भएर आउनुभएको हो प्रभु येशू ख्रीष्ट। स्वर्गदूतले गोठा लाएर के भने प्रभुको जन्मको बेलामा, बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। सबै मानिसहरूको आनन्दको समाचार चाहिँ के हो? दाउदको सहरमा आज तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। त्यो मुक्तिदाता चाहिँ तिमीहरूको मुक्तिदाता मात्र होइन, सबै मानिसहरूको मुक्तिदाता। यसको यो खुसीको समाचार चाहिँ सबै मानिसहरूको निम्ति हो, चाहे जुनै पनि धर्मका, जुनै पनि वर्णका, जुनै पनि वर्गका, पढे लेखेका नपढेका, धनी गरिब, सभ्य असभ्य, सबै मानिसहरूको निम्ति प्रभु येशू ख्रीष्ट मुक्तिदाता भएर आउनुभएको। परमेश्वरको अनुग्रह चाहिँ ख्रीष्ट येशूद्वारा आयो अनि ख्रीष्ट येशू प्रभु चाहिँ सबैको मुक्तिदाता, संसारको मुक्तिदाता भएर आउनुभयो। तर सबैले मुक्ति पाउँदैनन्, पाएका छैनन्। तीतसको पत्रमा हेर्नुहोस् त, हिब्रूको अगाडि तीतसको पत्र छ, हिब्रूको अगाडि तीतसको पत्र छ, फिलेमनको अगाडि तीतस। तीतसको पत्र दोस्रो अध्यायको 11 पदमा के लेखिएको छ हेर्नुहोस् है, राम्ररी हेर्नुहोस् त्यहाँ 11 पदमा, किनकि सबै मानिसहरूको निम्ति, सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, परमेश्वरको अनुग्रह आएको छ। प्रभु येशू ख्रीष्टमा परमेश्वरको अनुग्रह आयो। अनुग्रह अनि सत्यता प्रभु येशू ख्रीष्टमा आएको छ हामीहरू कहाँ।
तर अब हामी चाहिँ त्यसो हो भनेदेखि, यदि अनुग्रहले मात्रै बचाउने हो भनेदेखि त के भनेदेखि संसारका सबै मानिसहरू बाँच्ने थिए नि। जोसुकै पनि बाँचे, जस्तै पापी अपराध अधर्मी होस्, जुनै पनि वर्णको होस्, जुनै पनि देशको, जुनै पनि ठाउँको, जस्तै अवस्थामा सबै मानिसहरू बाँच्ने थिए। तर किन होला सबै मानिसहरू बाँच्दैनन्? अनुग्रह त सबै मानिसहरूको मुक्तिको लागि हो, तर उनीहरू बाँचेका छैनन्। किन बाँचेका छैनन् भनेदेखि उनीहरूले विश्वास नै गर्दैनन्। विश्वास गरे भनेदेखि त उनीहरूले मुक्ति पाइहाल्छन्। त्यहाँ सडकतिर हिँडिहिँड्ने मान्छेहरू, आज त्यो पसलतिर भएका मानिसहरू, उनीहरूले मुक्ति पाएका छैनन्। किन मुक्ति पाएका छैनन्? आजको 2000 वर्ष अगाडि जब ख्रीष्ट येशू क्रुसमा टाँगिनु भयो, प्रभु येशू ख्रीष्ट मर्नुभयो, मर्दै बेलामा प्रभुले भन्नुभयो अब सिद्धियो भन्नुभयो। अब सिद्धियो भनाइको अर्थ चाहिँ संसारका सबै मानिसहरूले गरेका पाप अपराध अधर्महरूको दण्ड भोग्ने काम अब सिद्धियो। मैले उनीहरूको सट्टामा उनीहरूको निम्ति, संसारका सबै मानिसहरूको निम्ति, सबै युगमा, सबै ठाउँमा जहाँ कहीँ भएका सबै मानिसहरूको निम्ति म उनीहरूको प्रतिनिधित्व गर्दै म क्रुसमा मरेँ। अब उनीहरू मर्न पर्दैन, अब उनीहरूले ऋण तिर्न पर्दैन, मैले उनीहरूको ऋण तिरिदिएँ। अब उनीहरूले दुःख भोग्न पर्दैन, मैले उनीहरूको दुःख भोगिदिएँ। उनीहरूले मर्न पर्ने मृत्यु मैले मरिदिएँ। अब सिद्धियो भनाइको अर्थ चाहिँ ती मानिसहरू जुनले प्रभुलाई ग्रहण गरेका छैनन् उनीहरूको लागि पनि प्रभु येशू ख्रीष्टले आफ्नो प्राणै दिनुभएको हो। उनीहरूको मुक्तिको लागि पनि प्रभु येशू ख्रीष्टले आफ्नो अनुग्रहद्वारा उनीहरूको लागि सबै काम सिद्ध्याउनु भएको अब सिद्धियो। तर आज किन होला तपाईँ अनि म हामी यतिजना मात्रै छौँ यहाँ, हामी भन्न सक्छौँ हामीले मुक्ति पाएका छौँ। प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले हामीले मुक्ति पाएका छौँ। हाम्रा पाप अपराध क्षमा भएका छन्, हामीलाई परमेश्वरले मुक्ति दिनुभएको छ। मरेपछि हाम्रो आत्मा स्वर्गमा जान्छ। हामी परमेश्वरका सन्तानहरू भएका छौँ, परमेश्वरका छोराछोरीहरू भएका छौँ। हामी भन्न सक्छौँ किन? किनभने हामीले विश्वास गऱ्यौँ। परमेश्वरले जो हाम्रो लागि ख्रीष्ट येशूमा गरिदिनु भएको काममा हामीले विश्वास गऱ्यौँ। यिनीहरूले गरेका छैनन्। यिनीहरूले पनि विश्वास गरे भनेदेखि जसरी हामीले सित्तैमा मुक्ति पायौँ यिनीहरूले पनि पाउनेछन्। किनकि यिनीहरूले दण्ड भोग्न पर्दैन। यिनीहरूको दण्ड त प्रभु येशू ख्रीष्टले भोगिसक्नु भएको छ। यिनीहरूको ऋण त प्रभु येशू ख्रीष्टले तिरिसक्नु भएको छ। यिनीहरूले मर्न पर्ने मृत्यु त प्रभु येशू ख्रीष्टले मरिसक्नु भएको छ। अब यो कुरोमा यिनीहरूले विश्वास गरे भनेदेखि जुन मुक्ति हामीले सित्तैमा पायौँ यिनीहरूले पनि पाउन सक्छन्। यसकारण चाहिँ परमेश्वरको अनुग्रह भएर मात्रै नहुने रहेछ, हाम्रो विश्वास पनि चाहिने रहेछ। परमेश्वरको अनुग्रह अनि हाम्रो विश्वास। अनि जब परमेश्वरको अनुग्रहको हातले हाम्रो विश्वासको हातलाई पक्राउन पाउँछ, जस्तै दलदली हिलोबाट पनि परमेश्वरले हामीलाई बाहिर निकाल्न सक्नुहुने रहेछ। यिनीहरूले पनि उद्धार पाउन सक्छन्। यिनीहरूको लागि प्रभु येशू ख्रीष्ट फेरि दोस्रो तेस्रो चौथोपल्ट क्रुसमा मर्न पर्दैन। प्रभु एकचोटि मर्नुभयो क्रुसमा, त्यति भएदेखि पर्याप्त छ। सारा संसारको लागि प्रभुले एकपल्ट क्रुसमा आफ्नो प्राण बलिदान दिनुभयो। अब विश्वास गर्ने जोसुकै पनि किन नहुन्, उनीहरूले मुक्ति पाउन सक्छन्। प्रभु घरिघरि क्रुसमा चढ्न पर्दैन, मर्न पर्दैन। आजको एक हप्ता अगाडि मात्रै म ललितपुरमा थिएँ, अनि ललितपुरमा त्यो भजन गाएको, जो भजन हामीलाई धेरै मनपर्ने भजन हो, अघि त धेरै गाउँथ्यौँ हामीहरू, अनि धेरै भयो नगाएको, त्यो भजन उनीहरूले गाए। त्यो तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। कति राम्रो भजन छ, कति आशिषको भजन छ। तर हामी धेरैचोटि गाएको छैनौँ, अचेल गाउँदैनौँ त्यो भजन। किन गाउँदैनौँ भनेदेखि त्यहाँ एउटा वाक्य छ जसले गर्दाखेरि चाहिँ त्यो भजन चाहिँ त्यो झुटा शिक्षा हो त्यो एउटा वाक्य, हामी त्यो हटाउन सकेनौँ। त्यो भजन रच्ने रचयिता त्यो बाबुलाई म चिन्छु, उहाँलाई राम्ररी चिन्छु म। उहाँ कालिम्पोङ ब्लाइन्ड स्कुलको टिचर हुनुहुन्थ्यो एक समयमा। अगाडि म नेपाल आउनुभन्दा अगाडि म त्यो ब्लाइन्ड स्कुलमा बाइबल सिकाउनलाई जाने गर्थेँ हप्तामा एकपल्ट। अनि त्यति बेलामा मैले उहाँलाई पनि, त्यति बेलामा उहाँले प्रभुलाई पाउनुभएको थिएन क्या र, तर जे भए पनि मैले उहाँलाई अनि उहाँका साथीहरूलाई ब्लाइन्ड स्कुलमा प्रभुको वचन सुनाउँथेँ, सिकाउँथेँ। पछिबाट उहाँले प्रभुलाई ग्रहण गर्नुभयो भने पछि ब्लाइन्ड स्कुलमै काम गर्नुभयो उहाँले, उहाँ अन्धा हुनुहुन्छ। अनि उहाँले त्यो भजन लेख्नुभएको, तोडफोड गरी जोड्नुहोस् फेरि ख्रिस्ट स्वयं जिउनुहोस्। अस्ति ललितपुरमा यो भजन गाएको, अनि मलाई त यति बेचैन भयो। मैले त त्यहाँदेखि वचन सुनाउनु भन्दा अगाडि मैले फेरि उनीहरूलाई बताइदिनु पर्यो ललितपुरको भाइ बहिनीहरूलाई, हामीले किन यो भजन गाउन छोड्यौँ? किनकि त्यहाँ एउटा वाक्य छ, पाप गर्दै यहाँ बाँचेर कैयौँ बार क्रुसमा चढाएँ। हुन त कति राम्रो छ कि त्यो अर्थ त, पाप गर्दै यहाँ बाँचेर कैयौँ बार क्रुसमा चढाएँ। भनाइको अर्थ चाहिँ जतिचोटि म पाप गर्छु त्यतिचोटि म ख्रिस्ट येशूलाई प्रभुलाई क्रुसमा चढाउँछु। त होइन नि, यो त बाइबलको शिक्षादेखि बाहिर छ। बाइबलको शिक्षामा त के भनेको छ भनेदेखि प्रभु येशू ख्रिस्ट एकपल्ट मर्नुभयो, अनि त्यो एकपल्ट मरेको कारणले नै प्रभु येशू ख्रिस्टले हामीलाई त सधैँको लागि पवित्र बनाउनु भयो, महिमित बनाउनु भयो, सिद्ध बनाउनु भयो। हिब्रूको 10 अध्यायमा लेखेको कुरो, हिब्रूको 10 अध्याय अनि त्यसको 10 पदमा लेखेको छ, त्यही इच्छाबाट येशू ख्रिस्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। 12 पदमा लेखेको छ हिब्रू 10:12 तर ख्रिस्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। 13 पद, र उहाँका शत्रुहरू उहाँको पाउदान नहुन्जेल उहाँ पर्खिरहनुहुन्छ। 14 पद, किनकि एउटै बलिदानद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। एउटै बलिदान, प्रभु येशू ख्रीष्ट एकचोटि क्रुसमा मर्नुभयो आजको 2000 वर्ष अगाडि, अनि त्यो एउटै बलिदानद्वारा संसारका सबै मानिसहरूलाई प्रभुले मुक्तिको ढोका खोलिदिनु भएको हो। प्रभु येशू घरिघरि मर्न पर्दैन। यस कारण यी मानिसहरूको लागि प्रभु येशू ख्रीष्ट फेरि क्रुसमा मर्न पर्दैन। आजको 2000 वर्ष अगाडिको त्यो बलिदानले नै यिनीहरूलाई पनि मुक्ति मिल्न सक्छ। जसले हामीले मुक्ति पायौँ यिनीहरूले पनि पाउन सक्छन्। र हाम्रो कर्तव्य चाहिँ के हो प्रियहरू? यिनीहरूले यो कुरो बताइदिने। यदि तपाईँलाई पनि कसैले यो कुरो नबताएको भएदेखि प्रभु येशू ख्रीष्ट मुक्तिदाता भएर आउनुभयो, प्रभुले आफ्नो प्राण क्रुसमा दिनुभयो, यो कुरो तपाईँलाई नबताइदिएको भएदेखि आज तपाईँले मुक्ति पाउन सक्नुहुन्थेन। सुसमाचार नै सुन्नु भएन भने तपाईँले कसरी मुक्ति पाउनु सक्नुहुन्थ्यो र? तर तपाईँले मुक्ति पाउनुभयो किनकि यो कुरो सुन्नुभयो, कसैले तपाईँलाई आएर बताइदियो, अनि बताइदिएको कारणले नै तपाईँले विश्वास गर्नुभयो। यसै कारण तपाईँ र मेरो जिम्मेवारी पनि यो हो, सुसमाचार सुनाउनु भनेको चाहिँ के भने मानिसलाई यो कुरो बताइदिने। हामीले धर्म कर्म गरेर, हामीले बाइबल पढेर, प्रार्थना गरेर, भजन गाएर, हामी धर्म कर्म दान पुण्य गरेर कुनै प्रकारले कोसिस गरेर मुक्ति कमाउन सक्दैनौँ। मुक्ति त परमेश्वरको वरदान हो। पापको ज्याला चाहिँ मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन मुक्ति हो। यो कुरा हामीले बुझाइदिन पर्यो यिनीहरूलाई। अब अर्को एउटा कुरो मैले तपाईँलाई बताउनु पर्ने चाहिँ के भन्दाखेरि, यो मुक्ति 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 भन्छौँ नि, हामीले उद्धार भन्ने छौँ।
हामीले कता कता मण्डलीले चाहिँ मुक्ति भन्ने कुरो चाहिँ हामीको पापको क्षमाको कुरो मात्रै हामी विचार गर्छौँ। मुक्ति भन्दा चाहिँ पापको क्षमा पाउने कुरो हो, मरेपछि हाम्रो आत्मा बाँच्ने कुरो, हामी स्वर्ग जाने कुरो। अनि हामी चाहिँ के भन्छौँ भने मैले मुक्ति पाएको छु भनेको अर्थ चाहिँ मेरा पाप अपराध मैले क्षमा पाएको छु, प्रभु येशू ख्रीष्टको रगतले मेरा पाप अपराध मेटाइएका छन्, परमेश्वरले मलाई क्षमा गर्नुभएको छ, यसकारण परमेश्वरसँग मेरो सम्बन्ध ठिक भएको छ, परमेश्वरले मलाई धर्मी ठहराउनु भएको छ, अनि मरेपछि म स्वर्गमा जान्छु। तर मुक्ति भनेको चाहिँ त्यति मात्र होइन प्रियहरू हो। मुक्ति भन्ने कुरो त हेर्नुहोस् है, हामीले यो कुरो बुझेका छैनौँ। यदि बुझेको भएदेखि त हामी त अघि हामीले पढे जस्तै नै हामीको आवश्यकता समयमा हिब्रूमा अघि 4 अध्यायमा पढ्दै थियौँ नि हामीहरू, अनुग्रहको सिंहासन अघि हामी त एकदमै साहससँग जान सक्छौँ अनि दरकार परे अनुसार हामी त कृपा र अनुग्रह पाउन सक्छौँ। मुक्ति भन्ने कुरो चाहिँ पाप क्षमा भएर मरिसकेपछि हाम्रो आत्मा स्वर्गमा जाने कुरो मात्रै होइन। मुक्ति भन्ने कुरो त हेर्नुहोस् है, रोगबाट मुक्ति, गरिबीपनाबाट मुक्ति, असफलताबाट मुक्ति, चिन्ता फिक्रीहरूबाट मुक्ति, डर लाज सङ्कोचहरूबाट मुक्ति, थुप्रै किसिमका मुक्तिहरू छन्। अनि हामीले चाहिँ ती कुरा चाहिँ ध्यानै दिएका छैनौँ। हामीले चाहिँ मुक्ति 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 चाहिँ हाम्रो आत्माको बाँच्ने कुरो मात्रै, मरेपछि हामीले मुक्ति पाएको छौँ, पाप क्षमा पाएको छौँ, मरेपछि हामी स्वर्गमा जान्छौँ, अनि त्यतिमै हामीले चाहिँ सीमित राखेका छौँ। हामीले विश्वास गरेका छैनौँ कि हामी चाहिँ परमेश्वरका सन्तानहरू हौँ। अनि हामी चाहिँ यस कारण त हामीलाई त परमेश्वरले त जब हामीलाई मुक्ति दिनुभयो, परमेश्वरले हामीलाई त रोग मुक्त गर्नुभयो, हामीलाई त चिन्ता फिक्री मुक्त गर्नुभयो, हामीले त गरिबीपनाबाट मुक्त गर्नुभयो, हामीले त यस्ता खालका थुप्रै डर लाज सङ्कोचबाट मुक्त गर्नुभयो। हामीले त यी सबै कुराहरूमा परमेश्वरले मुक्ति दिनुभएको छ ख्रीष्ट येशू प्रभुमा। तर यो कुरो कता कता हामीले देखेका छैनौँ, देखेका छैनौँ। हामीको मुक्ति भनेको अर्थ चाहिँ खालि मेरो आत्मा बाँचेको छ, मरेपछि मेरो आत्मा स्वर्गमा जान्छ, मुक्ति भनेको त्यति मात्रै हो। अनि संसारमा बाँच्नु चाहिँ दुःख कष्ट सङ्कट रोग बिमार बिसन्चोपनाहरू चिन्ता फिक्री समस्याहरू संसारका अरू मानिसहरूले जस्तै मैले पनि ती भोग्न नै पर्छ। होइन प्रियहरू हो, जब हामीलाई परमेश्वरले आफ्नो बनाउनु भयो, संसारका मानिसहरूभन्दा हामीलाई बेग्लै बनाउनु भयो। अनि हामी त परमेश्वरको छोरा छोरीहरू हौँ। अहिले नै पनि हामी त परमेश्वरका छोरा छोरीहरू हौँ। अनि यसकारण परमेश्वर चाहनुहुन्छ हामी त रोगमुक्त भएको, चिन्ता फिक्री मुक्त भएको, गरिबीपनाबाट मुक्त भएको, सबै प्रकारका घिनलाग्दो कुरा कुलतहरूबाट, घिनलाग्दा आदतहरूबाट मुक्त भएको परमेश्वर त यो चाहनुहुन्छ। धेरै प्रकारका घिनलाग्दा कुरा हामीको जीवनमा अझै पनि छन्, रिस छ, दुश्मनी छ, बैरभाव छ। क्रिस्चियनहरू, प्रभुका छोराछोरीहरू एकअर्कासँग यस्तै खालका कुराहरू लिएर हिँड्छ। हामीले मुक्ति पाएकै छैनौँ त्यसमा, किनकि हामीले मागेकै छैनौँ। हामीले त सोचिराखेको छौँ मुक्ति भन्ने कुरो त मेरो आत्मा बाँचेर स्वर्गमा जाने कुरा मात्रै हो। होइन प्रियहरू, परमेश्वर तपाईँलाई रोगमुक्त गर्न चाहनुहुन्छ, परमेश्वर तपाईँलाई चिन्ता फिक्री मुक्त गर्न चाहनुहुन्छ, तपाईँको अवस्था सुधार्न चाहनुहुन्छ, गरिबीपनाबाट तपाईँलाई मुक्त गर्न चाहनुहुन्छ, डरबाट मुक्त गर्न चाहनुहुन्छ, लाजबाट मुक्त गर्न चाहनुहुन्छ, यी घिनलाग्दा आदतहरूमा जसमा फस्नु भएको छ त्यसबाट मुक्त गर्न चाहनुहुन्छ परमेश्वरले। मुक्ति मुक्ति मुक्ति, पुरा छुटकारा परमेश्वरले आज ख्रीष्ट येशूमा दिन चाहनुहुन्छ। तर यो कुरा हामीले देख्न पर्यो, माग्न पर्यो, लिन पर्यो। माग्नु मात्रै पनि होइन, हामीले लिन पर्यो, हात बढाउनु पर्यो। किनकि आजको 2000 वर्ष अगाडि जब येशू प्रभुले भन्नुभयो अब सिद्धियो भन्नुभयो, यी सबै काम प्रभुले सिद्ध्याइसक्नु भएको छ। अनि हामी जब आज विश्वास गर्छौँ भन्छौँ नि, हामीको सोचाइमा त कस्तो हुन्छ भने मैले विश्वास गरेको चाहिँ मेरो विश्वास परमेश्वरले देख्नुपर्छ अनि परमेश्वरले मेरो लागि केही कुरो गरिदिनुहुन्छ। यसकारण मैले धेरै बाइबल पढ्नुपर्छ, मैले धेरै प्रार्थना गर्नुपर्छ, मैले उपवास बस्नुपर्छ, मैले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, अनि परमेश्वरले मेरो विश्वास देख्नुहुन्छ अनि मेरो विश्वास देखेपछि परमेश्वरले मलाई ती आशिषहरू दिनुहुन्छ। होइन प्रियहरू, होइन। परमेश्वर के भन्नुहुन्छ भनेदेखि तिमीले विश्वास गर्ने कुरो चाहिँ केही कुरो पाउनलाई होइन, पाउनलाई होइन। अब त तिमीले विश्वास गर्न पर्ने कुरो चाहिँ आजको 2000 वर्ष अगाडि नै प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, त्यति बेलामा नै प्रभु येशू ख्रीष्टले मेरो लागि गर्नुपर्ने अनुग्रहको काम गरी सिद्ध्याउनु भयो। यो कुरोमा विश्वास गर्नुपर्ने। हामी त पाउनेछौँ भनेर होइन, हामीले त पाएका छौँ। धन्यवाद परमेश्वर पिता, यो कुरो त तपाईँ ख्रीष्ट येशू प्रभुमा मेरो लागि दिइसक्नु भएको रहेछ। मैले यो कुरो देखेकै थिइनँ, मलाई यो कुरो थाहै थिएन, मैले यो कुरोमा विश्वासै गरेको थिइनँ, अनि यस कारण यी कुरा मैले प्राप्त गर्न सकेको थिइनँ। तर आज मैले देखेँ, तपाईँले जसै मलाई मुक्ति दिनुभएको छ, खालि पापको दण्डदेखि मुक्ति मात्र होइन कि तपाईँले मलाई दुष्ट संसारबाट पनि मुक्ति दिनुभएको छ। यहाँ गलाती 1:4 लेखेको कुरो, गलाती 1:4 के भनेर लेखेको छ म पढिदिन्छु। त्यहाँ यसरी लेखेको छ गलाती 1:4, प्रभु येशू ख्रीष्टको मृत्यु चाहिँ किन भएको, किन येशू प्रभु चाहिँ मर्नु भएको। यहाँ लेखेको छ, हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापको निम्ति आफैलाई अर्पण गर्नुभयो। हामीले स्वर्गमा पुर्याउनको लागि मात्र होइन रहेछ। हो, प्रभु येशू क्रुसमा मर्नुभएको त हाम्रो पाप क्षमा गरेर हामीलाई स्वर्गमा लैजानलाई नै हो। तर त्यति मात्र होइन रहेछ। यहाँ त के भन्छ भनेदेखि यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई। अनि यो दुष्ट युग छ नि, सबै प्रकारका घिनलाग्दा कुराहरू, अशुद्ध कुराहरू, अपवित्र कुराहरू, झय झगडाहरू, सब चिन्ता फिक्रीहरू, घटी अभावहरू, रोग बिमारहरू, बिसञ्चपनाहरू, सबै प्रकारका समस्याहरू, यस्ताबाट छुटकारा दिनलाई, चिन्ता फिक्रीहरूबाट छुटकारा दिनलाई पनि प्रभु येशू क्रुसमा मर्नुभएको रहेछ। अनि यो कुरा हामीले बुझ्न पर्यो, बुझेर विश्वास गर्न पर्यो। अनि विश्वास गऱ्यौँ भने चाहिँ आज स्वर्गमा जाने जीवन त्यो बेग्लै जीवन हो, संसारमा बाँचेको जीवन पनि हामीको मुक्तिको जीवन, आशिषको जीवन, सधैँ खुसी हाँसिरहेको, जस्तै रोग बिमार बिसञ्चना आओस् फिक्री छैन, किनकि यी सबैबाट परमेश्वरले मलाई मुक्ति दिनु प्रबन्ध गरिसक्नु भएको छ। मेरो काम चाहिँ विश्वासको हात बढाएर त्यो लिने कुरो हो, आफ्नो बनाउने कुरो हो। यो चाहिँ प्रभुले यी कुराहरू हामीलाई देखाउनु भएको छ। अनि हामी प्रभुसँग प्रार्थना गरौँ, प्रभु तपाईँको अनुग्रहमा यी कुराहरू तपाईँले मेरो लागि राखिदिनु भएको छ, अनि म लिन्छु, म ग्रहण गर्छु। तपाईँले मलाई यी कुरा बुझाउनुहोस् राम्ररी। विश्वास, मलाई विश्वासमा बलियो बनाउनुहोस् तपाईँले अझै, जसमा अनुग्रहद्वारा परमेश्वरले मेरो लागि जेसुकै गरिदिनु भएको छ ख्रीष्ट येशू प्रभुमा गरिदिइसक्नु भएको छ। अब मैले विश्वास देखाएर तपाईँलाई गर्न लाउने होइन, मेरो विश्वास देखाएर तपाईँले मेरो लागि गरिदिन्छ होइन, तपाईँको अनुग्रहद्वारा तपाईँले गरिसक्नु भएको छ। अब यो कुरोमा मैले विश्वास गर्न सकौँ अनि मैले फाइदा उठाउन सकौँ। मेरो स्वर्गमा जाने जीवन बेग्लै जीवन हो, संसारको जीवन पनि आशिषको जीवन भएको होस्। प्रभुसँग यो प्रार्थना गरौँ है। प्रभुले हामीलाई आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी तपाईँलाई कति धन्यवाद चढाउँछौँ परमेश्वर पिता, तपाईँको अनुग्रह हामीमाथि कति ठुलो भयो। यदि तपाईँले हामीलाई अनुग्रह नगर्नु भएको भएदेखि हामीले केही पनि पाउने थिएनौँ। राम्रा कुराहरू, असल कुराहरूको त हामी योग्य नै थिएनौँ, तर हामी चाहिँ तपाईँको अनुग्रह हामीमाथि रहेको कारणले हामीले पाउन पर्ने तर पाउन नसक्ने कुराहरू जे जति पनि थिए तपाईँले हामीलाई ती कुराहरू दिनुभयो, आत्माको मुक्ति दिनुभयो, तपाईँको सन्तान हुने अधिकार दिनुभयो, हामीलाई स्वर्गमा जाने निश्चयता दिनुभयो, यो शान्ति, आनन्द, रमाहट, खुसी दिनुभएको छ, यो ढुक्कपना दिनुभएको छ हामीहरूलाई। यी सबै आशिषहरू यो त हामीले कुनै हालतमा पनि कमाउन सक्ने थिएनौँ, किन्न सक्ने थिएनौँ, कोसिस गरेर प्राप्त गर्न सक्ने थिएनौँ। हामीले विश्वास गरेको कारणले तपाईँको यो अनुग्रहका आशिषहरू हामीले उपभोग गर्न पाएका छौँ। यसकारण हामीले तपाईँप्रति एकदमै धन्यवादी बनाइराख्नुहोस्। कतिवटा कुरा अझै पनि हामीले विश्वासको हात बढाएर लिन सकिराखेका छैनौँ। तपाईँले त दिइसक्नु भएको छ ख्रीष्ट येशू प्रभुमा, हामीले लिन सकेका छैनौँ, लिन जानेका छैनौँ। पवित्र आत्मा तपाईँले यो कुरा हामीले सिकाउनुहोस् अनि हामीको जीवनमा कुनै घटी अभावहरू नरहेको होस्। सबै आशिषहरू हामीले लिएर तपाईँको महिमाको लागि एकदमै आशिषमय जीवन यस संसारमा जिउन सकौँ। यो हाम्रो प्रार्थना छ। हामी तपाईँलाई कति धन्यवाद चढाउँछौँ। आज हामीलाई सेवामा ल्याउनु भयो, स्तुति प्रशंसामा हामीलाई तपाईँको चरणमा आइकन हामीलाई स्तुति प्रशंसामा भाग लिन मौका दिनुभयो। हामी कति धन्यवाद चढाउँछौँ प्यारो पिता, तपाईँले हामीलाई यो सङ्गति गर्ने समय दिनुभएको छ। तपाईँको वचनबाट हामीलाई कति कुराहरू सिकाउनु भएको छ। यी सबै कुराहरूको लागि दिनदिनै तपाईँले दिइराख्नुभएका प्रशस्तै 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 आशिषहरू जो ख्रीष्ट येशू प्रभुमा हामीले पाइराखेका छौँ, यी सबै कुराहरू जो तपाईँको अनुग्रहबाट हामीले पाइराखेका छौँ, हामी तपाईँलाई धन्यवाद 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 चढाउँछौँ। यहाँबाट बिदा भएर जान्छौँ, हाम्रो सङ्गमा आउनुहोस् अनि हामीलाई विशेष आशिष दिइराख्नुहोस् भन्ने बिन्ती चढाउँछौँ। हाम्रो प्रार्थना धन्यवाद स्तुति ग्रहण गर्नुहोस् प्रभु येशू ख्रीष्टको नाउँमा। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबै भाइ बहिनीहरूलाई जय मसीह, जय मसीह।